नमस्कार। कोभिड-19 को महामारीको बीचमा महिलाको व्यवसायलाई पुनर्द्वार गर्दै नामक परियोजनाको यो हामी अन्तिम छैटौं भिडियोमा आएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामीले विगतका भिडियोहरूमा सचेतना भन्नाले के बुझिन्छ, यसका फाइदाहरू के छन्, यो कुन सिद्धान्तमा रहेको छ, त्यस्तै गरेर यो कुन बेलामा गर्दाखेरि चाहिँ बढी उपयोगिता हुन्छ यसको भन्ने बारेमा छलफल गऱ्यौँ। त्यसपछि आएर हामीले विभिन्न एक्सर्साइजहरू पनि सिक्यौँ यसको बारेमा। तेस्रो भिडियोमा आएर हामीले यो स्ट्रेसको बारेमा, तनावलाई कसरी कम गर्न सकिन्छ, तनाव र भावनाको बिचमा कस्तो अन्तर सम्बन्ध छ भन्ने बारेमा छलफल गऱ्यौँ। चौथो भिडियोमा आएर हामीले त्यस्तै विभिन्न खालका एक्सर्साइजहरू पनि हामीले गऱ्यौँ। पाँचौँ भिडियोमा आएर हामीले माइन्डफुलनेस कम्युनिकेसन कसरी गर्न सकिन्छ, जसले गर्दा हाम्रो व्यवसायमा यसले थप बढ्नलाई चाहिँ ऊर्जा पनि दिन्छ भन्ने बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। अब यो समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ माइन्डफुलनेस कम्युनिकेसनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो तनावलाई कम गर्नुको साथसाथै एकाग्र भएर काम गर्नलाई धेरै मद्दत पुर्याउँछ। यो सचेतना भन्ने कुरालाई चाहिँ बिजनेसमा मात्रै होइन कि बिजनेस सँगसँगै आफ्नो दैनिक व्यवहारमा सोसियल र इकोनोमिक एस्पेक्ट दुइटैमा यसले मद्दत पुर्याउँछ र यो विपदको बेलामा कोभिड-19 जस्तो सिचुएसनमा अझ यसले चाहिँ हामीलाई थप सहयोग पुर्याउँछ भन्ने कुरामा पनि हामी विश्वास गरेका छौँ। अब हामी हाम्रो कोच दिपाञ्जली सापकोटाबाट यो लभिङ एन्ड काइन्डनेस मेडिटेसन अथवा लभिङ एन्ड काइन्डनेस एक्सर्साइज भनेर जुन एकदमै प्रख्यात रूपमा विभिन्न व्यक्तिहरूले भनी आइराख्नु भएको छ र हामी आफैले पनि यो एक्सर्साइज गर्दाखेरि हामीलाई चाहिँ धेरै फाइदा भएको हुनाले यसको बारेमा हामी उहाँसँग केही जानकारी लिन्छौँ।
नमस्ते, यो चाहिँ माइन्डफुलनेस सचेतनाको भिडियो छ। आज चाहिँ म छोटो एउटा माइन्डफुलनेस मेडिटेसन, जसलाई चाहिँ हामी लभिङ एन्ड काइन्डनेस मेडिटेसन भन्छौँ, यसको छोटो म एक्सर्साइज हजुरहरूलाई गर्न लगाउँछु है त। ल,
यहाँहरूले सचेतनाको अभ्यासहरू गर्नुहुँदा दुईटा कुराहरूलाई ध्यान दिन अनुरोध गर्दछु। पहिलो, शान्त कोठामा सजिलो पहिरनमा बस्नुहोला। दोस्रो, कृपया कुनै पनि प्राविधिक उपकरणहरू आफ्नो फोन लगायतको प्रयोग नगर्नुहोला। यहाँहरूले यसरी अभ्यास गर्नुभएमा साथसाथै भविष्यमा निरन्तरता दिनुभएमा यहाँहरूलाई सचेतनाले गर्दा आफ्नो जीवन तथा व्यवसायमा सफलता प्राप्त हुनेछ।
तपाईँहरू जहाँ पनि हुनुहुन्छ सिधा बस्नुहोस्, जस्तै आँखा बन्द गरे पनि हुन्छ। अनि यसको अनुभव राम्रो हुने भएकोले चाहिँ हामी आँखा बन्द गर्नु भन्छौँ। र आँखा बन्द गर्दाखेरि बिस्तारै आफ्नो श्वास पनि हेर्नुहोस्, सास पनि बिस्तारै फेर्नुहोस्, साली साफा सास लिने, सास बिस्तारै फ्याँक्ने। अब चाहिँ एकछिन आँखा चिम्लेर तपाईँहरू आफूलाई एकदम मनपर्ने मान्छेको बारे सोच्नुहोस्। यो यस्तो मान्छे होस् कि तपाईँको हुनसक्छ तपाईँको परिवारबाट होस् या साथीहरू या कुनै एउटा राम्रो एक्टरहरू पनि हुनसक्छ र तपाईँले होइन यसो उहाँले एकदम राम्रो गर्नुहुन्छ मलाई भन्ने किसिमको मान्छे भए पनि हुन्छ। के गरी कोही मान्छेको बारे दिमागमा आएन भने तपाईँहरूले आफूलाई मनपर्ने जनावरको बारे सोचे पनि हुन्छ, जस्तै कुकुर, बिरालो, चरा, खरायो हुनसक्छ। र दिमागमा एउटा मान्छेभन्दा बेसी मान्छेहरू पनि तपाईँहरूलाई आयो भने त्यस उहाँहरूको बारेलाई पनि सोचे हुन्छ। खालि यसो सबैजनालाई आफ्नो आँखाको अगाडि राखेर चाहिँ तपाईँहरूले हृदयभित्रबाट होइन उहाँहरूलाई शुभकामनाहरू दिनुहोस्। होइन, आफूलाई मनपर्ने मान्छेहरूलाई चाहिँ तपाईँ सधैँ सुखी हुनुहोस्, तपाईँ सधैँ दुःखरहित हुनुहोस् र तपाईँको स्वास्थ्य जहिले पनि राम्रो होस्। अनि यसो गर्दाखेरि चाहिँ आफूलाई मन परेको मान्छेहरूको बारे सोच्दा आफूलाई पनि के भइरहेछ भित्र, तपाईँको हृदयमा, तपाईँको शरीरमा कस्तो किसिमको अनुभव भइरहेछ त्यो एकचोटि तपाईँहरू याद गर्नुहोला। अनि आफ्नो सासमा पनि, आफ्नो सास माथि तल, चाँडो छिटो सास फेर्दाखेरि नाकबाट होइन ओठमाथि हावा आइरहेको तपाईँलाई थाहा छ कि छैन, या कुनै आवाजहरू बाहिर के भइरहेछ त्यो सबैतिरको पनि तपाईँहरू विचार गर्नुहोस्। अनि यस्तो आफ्नो मान्छेलाई राम्रो शुभकामनाहरू दिँदा दिँदै तपाईँहरू अब यस्तो मान्छेको बारे सोच्नुहोस् जो मान्छे चाहिँ न तपाईँहरूलाई धेरै मनपर्छ न तपाईँहरूलाई मन पर्दैन, जो मान्छे जो न्युट्रल होइन, बिचमा। अब हुनसक्छ यस्तो मान्छे पसलदारहरू होस् या रेस्टुरेन्टमा जाँदाखेरि तपाईँलाई जो वेटरहरूले जसले खाना तपाईँहरूलाई दिन्छ त्यस्तो मान्छे पनि हुनसक्छ, या कोही घरमा आइरहने नचिनेको या आफ्नो परिवारकोबाट पनि हुनसक्छ, टाढाको नाताहरू त्यस्तो मान्छे पनि हुनसक्छ। र एकछिन उहाँको बारे सोच्दाखेरि तपाईँहरू विचार गर्नुहोस् कि यो मान्छे पनि त तपाईँ जस्तै सुख दुःख भोग्छन् होला, तपाईँहरूको जस्तै जीवनमा धेरै इच्छाहरू होला, यो गरौँ त्यो गरौँ, आफ्नो परिवार होला, ऊ पनि म जस्तै रहेछ, केही फरक रहन्छ क्या हो भनेर सोचेर यो व्यक्तिलाई पनि तपाईँ फेरि एकचोटि आफूलाई मनपर्ने मान्छेलाई जस्तै हृदयभित्रबाट शुभकामनाहरू दिनुहोला। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ सुखी रहनुहोस्, तपाईँको जीवनमा दुःखरहित जीवन बिताउनुहोस्, तपाईँलाई सधैँ राम्रो होस्। अनि यसो भन्दा आफूलाई पनि कस्तो अनुभव भइरहेछ, तपाईँहरूको विचारहरू के आइरहेछ त्यो पनि याद गर्नुहोला। अब यस्तो मान्छेको बारे सोच्नुहोस् जो मान्छेले चाहिँ तपाईँलाई अलिकति दुःख गाह्रो बनाएको छ, धेरै दुःख दिएको मान्छे पनि होइन कि अलिकति मात्रै, जोसँग कुरा अलिकति ठासठुस परेर नमिलेको होला होइन, उहाँले तपाईँलाई अलिकति नराम्रो गरेको होला। अब यो मान्छेलाई सोच्दा पनि तपाईँ एकछिन आजको लागि मात्रै भए पनि उहाँलाई माफी गर्नु दिनुहोस्। केही नबुझेर मलाई यसो दुःख, मलाई दुःख दिएको होला या कुरा नथाहा पाएर होला, जानी जानी नगरेको होला भनेर उहाँलाई आजको लागि तपाईँ हृदयबाट माफी दिँदै उहाँलाई पनि शुभकामनाहरू दिनुहोस्। तपाईँ पनि स्वस्थ रहनुहोस्, तपाईँ खुसी रहनुहोस् र तपाईँ दुःखरहित जीवन बिताउनुहोस् भनेर शुभकामनाहरू दिनुहोस्। र एकछिन आफ्नो बारे सोच्नुहोस्, आफूलाई सम्झिनुहोस् र जसरी आफूलाई मनपर्ने मान्छे, आफूलाई धेरै मनपर्ने, धेरै मन नपर्ने र आफूलाई दुःख दिने मान्छेलाई जसरी तपाईँले हृदयभित्रबाट शुभकामनाहरू दिनुभयो, आफूलाई पनि त्यही किसिमले सम्झेर म पनि सुखी हुँ, म पनि स्वस्थ रहूँ र म पनि दुःखरहित जीवन बिताउँ भनेर आफूलाई पनि राम्रो राम्रो विचारहरू पठाउनुहोला। अब यसो गरेर एकछिन सबै आफूलाई मनपर्ने, आफूलाई बिचको मान्छे होइन, धेरै मनपर्ने नपर्ने, धेरै मन पनि पर्ने, आफूलाई दुःख दिने र आफू सबैजनालाई हेरेर हामी सबैलाई एउटै भावना विचारहरू आउँछ, हामीलाई पनि दुःख पर्छ, जाने पनि नजाने पनि हामीले कहिले कहिले अरूलाई पनि दुःख दिएर आउँछौँ। अनि सबै सम्झेर सबैजनालाई र यो संसारमा भएका सबै मानिसहरूलाई शुभकामनाहरू दिनुहोस् एकचोटि। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ खुसी रहनुहोस् र तपाईँ दुःखबाट रहित जीवन बिताउनुहोस्। त्यो भन्दै लामो सास फेर्नुहोला एकचोटि र आफूभित्र के अनुभव भइरहेछ, के विचारहरू आइरहेछ, के भावनाहरू आइरहेछ, त्यसलाई सम्झिँदै तपाईँ एकछिन त्यही विचारमा मग्न भएर बस्नुहोला।
अब यो किसिमले मेडिटेट गर्दा पनि तनाव, गाह्रोमा तपाईँहरूलाई धेरै सजिलो पर्न जान्छ है त। धन्यवाद। यो चाहिँ लभिङ एन्ड काइन्डनेस मेडिटेसन।
धन्यवाद दिपाञ्जलीजी, यति राम्रोसँगले एउटा शान्त एक्सर्साइज गराएर हामीले यो छैटौँ भिडियोको अन्तमा आएका छौँ। हामीलाई पक्कै पनि विश्वास छ यहाँहरूलाई जतिजनाले यो अभ्यास गर्नुभएको छ यहाँहरूलाई केही न केही आनन्द पनि प्राप्त भएकै होला। हामीले यो 6वटा भिडियो गर्नुको उद्देश्य के पनि हो भन्दाखेरि चाहिँ माइन्डफुलनेसको जुन हामीले 12वटा सत्रहरू आयोजना गरेका थियौँ 68 महिला उद्यमीहरूसँग, यसको छोटो रूपमा यहाँहरूलाई यो भिडियोहरूले केही न केही जानकारीहरू दियोस् भन्ने पनि हाम्रो उद्देश्य थियो। यो सम्पूर्ण वेबिनार सिरिजहरू हाम्रो महिला उद्यमी महासङ्घ मार्फत Emerge, Enterprise for Management Economic Reform and Gender Equality र ठुलो.कम को सहयोगमा आयोजना गरेका थियौँ र यसमा USAID तयार नेपालको हामीलाई ठुलो सहयोग रहेको छ। हामी सबैजनामा हाम्रो आभार प्रकट गर्दछौँ। साथसाथै बिहाइन्ड the since रहनुभएका सम्पूर्ण साथीहरू जसले हामीलाई यो भिडियो सिरिजहरू बनाउनमा सहयोग गर्नुभएको छ, महिला उद्यमी दिदीबहिनीहरू जसले आफ्नो अनुभवहरू हामीलाई यहाँ सेयर गर्नुभएको छ, उहाँहरू सबैमा पनि हामी सम्पूर्ण टिमबाट यहाँहरूप्रति आभार प्रकट गर्दछौँ। यहाँहरूले यी एक्सर्साइजहरू, यहाँ सिकाइएका केही पाठहरू पक्कै पनि आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ र यस्ता विपदका समय जब जब आउँछ तब तब यो माइन्डफुलनेस सेसन्सहरूको अझ बढी उपयोगिता हुन्छ नै भन्ने विश्वासका साथ यहाँहरूबाट हामी बिदा लिन्छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सुरक्षित रहनुहोस् र खुसी रहनुहोस्। नमस्कार।
नमस्कार, मेरो नाम प्रतिमाया पुन। म BPW सुनाकोठीको प्रेसिडेन्ट र मेरो चाहिँ बिजनेस भनेको चाहिँ उलनसँग, उलन एन्ड गार्मेन्ट रिलेटेड हो, फ्याक्ट्री छ मेरो। त्यो ट्रेनिङ लिँदाखेरि मलाई यति राम्रो लाग्यो, यति डिफ्रेन्ट लाग्यो। मैले त्यो सेसन चाहिँ स्टार्ट गरेदेखि मैले अब अन्तिमसम्म एक सेकेन्ड पनि नछुटाइकन लिन्छु भन्ने कमिटमेन्ट गरेर मैले 3 दिन नै मजाले 3 शनिबार पुरै लिएँ। सोच्नै नसक्ने अवस्थामा भएको बेलामा चाहिँ यो ट्रेनिङ दिनुभयो यहाँहरूले, या उनले अरू पनि ट्रेनिङ दिनुभएको छ, त्योमा पनि मैले बसेँ, एकदमै राम्रो लाग्यो। र केही मात्रामा भए पनि हामीलाई केही भन्दा धेरै कुरा चेन्जेस भयो भनौँ न यो ट्रेनिङहरूले। र यो माइन्डफुलले झन् अझै धेरै चेन्ज ल्यायो। अब नेपालमा कोरोनाले भन्दाखेरि पनि सुसाइड गरेर मरिरहेछ, खानपिन खान नपाएर मरिरहेछ भन्ने देख्दाखेरि होइन सकिरहेछ लाइफ भन्ने लाग्थ्यो। तर अब यो ट्रेनिङहरू, यो जुम मिटिङहरू निकै अरू अरू संस्थाहरूले पनि दिइरहेको थियो, त्योभन्दा मोर इफेक्टिभ चाहिँ एकदमै प्र्याक्टिकल यो चाहिँ लाग्यो मलाई। म्यामले भने जस्तै भूत, वर्तमान र भविष्यलाई सोच्दा सोच्दा हामी चाहिँ त्यस्तै हुँदो रहेछ र होइन, अहिले चाहिँ राइट now प्रेजेन्टलाई हामीले सम्झेर प्रेजेन्ट मोमेन्टमा हामी कसरी काम गर्छौँ त भन्ने खालकोलाई थिङ्क गरेर काम गर्दा अथवा इभन if एक ग्लास पानी खाँदैखेरि पनि त्यो एकदमै हतारमा खाने कि हामीले खाने अब पानी खाएर पेटमा गयो कि गएन त्यसले के असर पार्यो भन्ने खालको चाहिँ फिल चाहिँ हुन्थेन पहिला। अनि जब हामीले यो ट्रेनिङ लिइसकेपछि त्यो ग्लास पानी खाँदाखेरि पनि त्यसलाई हेरेर होइन, हुन त हो ब्रान्डेड मेरो कप आफ्नै हुन्छ, अर्कोमा म खाँदिनँ होइन। त्यसो गर्दाखेरि आफ्नो कपमा खाँदाखेरि चाहिँ चिया र अनि पानीहरू कप ग्लासमा खाँदाखेरि जुन खालको फिलिङ्स आफूमा सेटिस्फ्याक्सन हुन्छ त्यो खालको अरूमा खाँदा हुँदैन र मेरो खाना खाने थाली पनि फरक हुन्छ होइन, मेरो आफ्नै हुन्छ। त्यस्तो जस्तो मिसले भन्नुभएको, दिपाञ्जली मिसले भन्ने सिकाउँदाखेरि त्यही ग्लास पानी खाँदाखेरि पनि त्यसलाई हेरेर एकदमै ध्यान दिएर होइन खाँदाखेरि जुन खालको इफेक्ट अब खाइसकेपछि पेटमा कहाँ पुग्योसम्म पनि अनि कस्तो खालको फिल भयोसम्म पनि मलाई भयो, त्यस्तो खालको भयो होइन। एकदमै धन्यवाद मिसलाई। एउटा त म आफूले यस्तो राम्रो चिज सिकेँ, मैले जिउनलाई, मेरो बिजनेसलाई, मेरो पर्सनल लाइफलाई चाहिँ अघि बढाउनलाई चाहिँ सक्सेसफुल तरिकाले यो कुराहरू, यो ट्रेनिङ सिकेँ नि मैले, म यति राम्रो चेन्जेसहरू ल्याइदियो मलाई। अर्को भनेको पर्सनल्ली लिनु पर्दाखेरि चाहिँ अब यो रसमा आएर म काम गर्दिनँ र रिस उठेको बेलामा म चाहिँ यो भिभो चाहिँ प्र्याक्टिस गर्छु भन्नेका खालको चाहिँ कमिटमेन्ट लिएको छु। Thank you.
यहाँहरू सम्पूर्णमा म काशी गुरुङ, महिला उद्यमी सङ्घ कास्की जिल्लाको अध्यक्ष र मेरो व्यवसाय भन्नुपर्दा म अचार कम्पनी, पोखरा अचार कम्पनी र मिलन पोखरा ग्रुप मल्टिपर्पज भनेर खाद्य तथा दालजन्य कम्पनी छ मेरो। हामी व्यवसायीलाई एकदमै तनावमा बसिरहेको अवस्थामा तयार नेपाल प्रोजेक्ट, USAID को तयार नेपाल प्रोजेक्टमा पनि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हामी एकदमै आफ्नो जीवन तथा आफ्नो व्यवसायमा एकदमै पोजिटिभ चाहिँ ऊर्जा आएको छ। यसमा चाहिँ दिपाञ्जली म्याम, डाक्टर मोना श्रेष्ठलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो ट्रेनिङ, यस्तो माइन्डफुल ट्रेनिङ चाहिँ तपाईँहरूले महिलालाई मात्रै नभइकन विभिन्न क्षेत्रको उद्यमी, व्यवसायी र गृहिणी जो कोहीलाई पनि एकदमै राम्रो रहेछ भन्ने मैले बल्ल बुझेँ। म फर्स्ट टाइम हो यो ट्रेनिङ, यो माइन्डफुलनेसमा बसेको। के लाग्छ भने मैले जति पनि जति जाने आफ्नो यो वातावरणमा आफूले देखेको मात्रै मैले चाहिँ एक्सपिरियन्समा मैले काम गरिरहेको अवस्था रहेछ। माइन्डफुलनेस चाहिँ यति राम्रो रहेछ कि जस्तै अघि नै भनिसक्यो मैले, एकजना साथीले भनिसक्नुभयो, पानी खाँदा जब पेटसम्म पुग्छ त्यो पनि हामीले एकदमै विचार कहाँनिर पुग्यो भनेर विचार गर्ने भन्ने कुरामा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हामी पानी खान्छौँ, पानी खाएपछि घाँटीमा जाने, पानीको रङ कस्तो छ, पानीको ग्लासमा हेर्ने र पेटसम्म पुग्दा सम्म हेर्ने भन्ने कुरामा म आफ्नो उद्योग उत्पादनलाई चाहिँ भन्न चाहन्छु। यहाँ मैले उत्पादन गरेर मात्रै भएन, त्यो उत्पादनमा के कस्तो छ र बजारसम्म जाँदा के कस्तो गर्नुपर्छ, कतिको हामीले चाहिँ त्यसलाई कन्सल्टेन्ट गर्नुपर्छ भन्ने कुरामा एकदमै राम्रो लाग्यो। र अहिले यो कोभिड-19 को 3 महिना 4 महिनाको पिरियडमा पनि के चाहिँ माइन्डफुलनेसले के चाहिँ सिकायो भने अहिलेसम्म आफ्नो लागि र आफ्नो परिवारको लागि केही पनि नसोचिकन एकदमै फुल भएर हिँडिराखेको रहेछ यो समाजको लागि र अरू दिदीबहिनीको लागि भनेर एकदमै दौडिरहेको अवस्थामा यो 4 महिना यो माइन्डफुलनेसले गर्दा हामी चाहिँ एकदमै आफू पनि चिन्न पायो र आत्तिँदा आफ्नो व्यवसाय गर्दा के कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिक्यौँ। र फेरि पनि हाम्रो Dipanjali ma'am, doctor Mona Shrestha ma'am र एफविन परिवारलाई फेरि फेरि पनि यस्तो ट्रेनिङ, माइन्डफुलनेसको ट्रेनिङहरू आयोजना गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम रेखा शर्मा चौधरी। मेरो रिगफुड उद्योग, अचार उद्योग मेरो बुढानीलकण्ठमा छ। म चाहिँ अब हामीले तनाव लिने, चिन्ता लिने, अब लकडाउनले गर्दाखेरि हामीलाई धेरैलाई असर त पारेकै छ। पनि अब हामीले चाहिँ त्यही कुरालाई तनावमा लिएर, हामी टेन्सन लिएर त्यसको समस्याको समाधान त अवश्य हुँदैन। म यो लकडाउनमा म त्यत्तिकै बसिरहेन। मैले कहिले मिठाईको अर्डर आउँथ्यो, जेरीको अर्डर आउने, कहिले सेलको अर्डर आउने, त्यसरी गरेर मैले यो लकडाउनलाई उ गरेँ। अब अस्तिको उमा चाहिँ तनाव लिएर हामीलाई फाइदा हुँदैन, त्यही विषयमा थियो क्यारे। अब यसमा चाहिँ तनाव त हामी चिन्ता सबैलाई हुन्छ, तर यसमा गहिराइमा हामी टेन्सनमा एकदम गहिराइमा गयो भने आफूलाई नै घात हुन्छ। त्यस कारणले गर्दाखेरि समस्याको समाधान आफैले गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
हामीले यस वेबिनार सेसनबाट धेरै जीवनमा उपयोगी हुने मेथड टेक्निकहरू सिक्यौँ, जसमध्ये चाहिँ हामीले कुनै पनि समस्या हुँदा हामीले आफ्नो माइन्डलाई शान्त राखेर, संयमित राखेर मात्रै अनि त्यसपछि निर्णय गर्नुपर्छ, प्रतिक्रिया दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदम उपयोगी लाग्यो। र त्यसको लागि ब्रिद इन ब्रिद आउटको टेक्निक मलाई धेरै राम्रो लाग्यो। अनि त्यससँगै फेरि हामीले जुन प्रिजजमेन्टल भएर कुनै पनि परिस्थिति र व्यक्तिको सामना नगरौँ, फ्रेस माइन्ड लिएर र प्रिजजमेन्टल नभइकन चाहिँ कुनै परिस्थितिको मा हामी फेस गर्छौँ भने चाहिँ त्यसमा हामीले सही मूल्याङ्कन गरेर सही निर्णय गर्न सकिन्छ भन्ने कुरा पनि मलाई अति नै उपयोगी लाग्यो, अति नै राम्रो लाग्यो। र यी दुई कुराहरू र अरू कुराहरू पनि मैले चाहिँ आफ्नो लाई अहिले मैले प्र्याक्टिस गरिरहेको छु र पछि पनि भविष्यमा पनि गरिरहनेछु भनेर भने जस्तो लाग्छ। र यो सेसनको लागि यहाँ पनि जति पनि संलग्न हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम श्रद्धा जोशी। म चाहिँ महिला उद्यमी महासङ्घको एक्जिक्युटिभ मेम्बर र मेरो पेसा भनेको चाहिँ मेरो ट्राभल एन्ड टुर चलाउँछु। म चाहिँ यो माइन्डफुलनेसको ट्रेनिङ पाएका थियौँ यो हाम्रो कोभिडको बेलामा। त्यो माइन्डफुलनेसबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा हामीलाई हाम्रो दिपाञ्जलीजी टिचरले के सिकाउनु भएको थियो भने हामीले जहिले पनि आफूलाई बिर्सिने बिर्सिने गर्छौँ। त्यसै गरेर चाहिँ हामीले सर्वप्रथम त हामीले आफूलाई सम्झिनुपर्छ र आफूलाई टेक केयर गर्नुपर्छ, that is most important भनेर भन्नुभएको थियो। र हामीले as a being human we only think of our family priorities and our work and हामी मल्टिटास्क गर्ने काम गर्न कोसिस गर्छौँ र हामी गर्दै वान बाई वान एकै टाइममा पनि हामी थुप्रै काम भ्याउनको लागि हामी काम गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ जुन सोचेको जस्तो चाहिँ रिजल्ट पाउन नसकिने रहेछ। त्यो एउटा वान अफ the learning मैले चाहिँ माइन्डफुलनेस सेसनबाट पाएको छु। अर्को चाहिँ we should be happy in our life, we should smile and we should respect our family and we should interact within our family so that it helps to change our daily, I mean, routine life like boring हुँदैन र so we have to be happy ourselves and within the family. That is another thing that I have learned. अर्को चाहिँ मेरो नेचर अफ बिजनेस भनेको चाहिँ ट्राभल एन्ड टुर भएको भएर चाहिँ ड्युरिङ the COVID-19 चाहिँ I was very anxiety and stress. So त्यही कारणले गर्दाखेरि चाहिँ after taking this class my level of stress and anxiety has been decreased. And I, during this thing, my another important thing I learned in this session is that we always think of the past or about the future. We don't think about the present moment, what we are being doing. So that is one of the learning. So मैले चाहिँ के रियलाइज गरेँ भने हामीले चाहिँ पास्टमा के गऱ्यौँ अथवा फ्युचरमा के भयो हुन्छ भन्ने कुरालाई हामीले त्यसमा हामीले ध्यान दियौँ भने चाहिँ हाम्रो प्रेजेन्ट पनि बिग्रिन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो प्रेजेन्ट मोमेन्टलाई चाहिँ we have to make it more better and think better भन्ने कुरा चाहिँ मैले सिकेँ। र अन्तिममा चाहिँ मैले यो माइन्डफुलनेस सेसनमा चाहिँ थुप्रै कुराहरू सिक्यौँ र मैले के के कमिटमेन्ट गर्छु यो सेसनबाट भनेर अस्ति लास्ट सेसनमा पनि भनेको थिएँ र अहिले पनि म कमिटमेन्टको लागि चाहिँ मैले के गर्दैछु र के गर्छु इन फ्युचर पनि भन्दाखेरि चाहिँ म चाहिँ यो breathe in breathe out every day, यो breathe in breathe out bravo भनेर चाहिँ म जहिले पनि गर्छु। र अर्को कुरा चाहिँ जे कुरा पनि हामीले चाहिँ त्यसलाई जे कुरा गर्दाखेरि पनि हामी त्यसलाई ध्यान दिएर गर्दैन थियौँ, जस्तै गऱ्यौँ गर्नको लागि गऱ्यौँ र वान एट टाइम रस गरेर गरिरहेको हुन्थ्यो। तर one thing I learn is that we have to think in detail and analysis the thing what we are doing. र for example a cup of tea, चिया खाइरहेको बेलामा पनि हामीले त्यो चियाको स्वाद लिएर अथवा पानी पिइरहेको बेलामा पनि त्यसको स्वाद लिएर खायो भने चाहिँ we realize the importance of that thing भन्ने कुरा चाहिँ मैले सिकेर म त्यो कन्टिन्यू गर्छु। र प्रेजेन्ट सिचुएसनमा चाहिँ हामीले फोकस गर्नुपर्छ, that is most important. And last but not the least, we should love our self and be happy भन्ने कुरा चाहिँ I learn and I commit that I will do in my daily activity and continue in my practice. लास्टमा चाहिँ म मेरो यो स्पिचलाई कन्क्लुड गरेर चाहिँ मैले एउटा यो माइन्डफुलनेस वेबिनारमा चाहिँ एउटा स्पिच लेखेको थिएँ। त्यो स्पिचमा चाहिँ mindfulness, I can establish myself in present in order to touch the wonders of life that are available. Thank you so much.
नमस्ते एभ्रिवान, म निता प्याकुरेल रेग्मी, महिला उद्यमी महासङ्घ नेपालको बोर्ड मेम्बर। एउटा कोट भन्छु, "People don't care how much you know until they know how much you care" by John C Maxwell. आज 5 महिनादेखि भइरहेको कोभिड-19को मारामारी र संसारमा भइरहेको मृत्युको त्रासको बेलामा आफ्नो सुरक्षालाई ध्यानमा राख्दै हामी सबैलाई सुरक्षा र दया करुणा देखाउँदै र विचार भावनालाई सम्हालेर सचेत गर्नुहुने इमर्ज, एफएन र ठुलो.com का सम्पूर्ण व्यक्तित्वमा म आभार व्यक्त गर्न चाहन्छु। लाएर दिपाञ्जली सापकोटाज्यू, thank you. तपाईँले दिनुभएको 3 सिरिज माइन्डफुलनेस सचेतना क्लासले गर्दा आज मैले एक अर्कासँग कसरी नाता सम्बन्ध कायम गर्नेदेखि लिएर मैले आफ्नो लागि आफूले फोकस कसरी गर्ने भन्नेसम्म ज्ञान लिएको छु। तपाईँले दिनुभएको शिक्षा, words are very powerful, so stay calm, speak mindfully and listen more लाई ध्यानमा राखेको छु। दुईवटा कानले धेरै सुन्ने र एक मुखले धेरै थोरै बोलेमा फाइदा धेरै हुने कुरा म यहाँ उपस्थित सबैलाई सुनाउन चाहन्छु। बिबो, breathe in breathe out method मैले धेरै नै इम्प्लिमेन्ट गरेको छु। यसले गर्दा मेरो भोलि के होला भनेर सोच्ने सट्टा आज र अहिले प्रेजेन्ट टाइमलाई म्याक्सिमम उपयोग गर्ने बानी बसाएको छु। दिपाञ्जलीजी, तपाईँको क्लासमा सिकेको अर्को कुरा लिभ इन the present मोमेन्टले mindfulness for women अन्टरप्रेनर्सहरूलाई चाहिने प्रिन्सिपल्स जस्तो काममा ध्यान, मित्रता, धैर्यता, आफूप्रति दया, गरेको कामलाई स्वीकृत गर्ने भावना पनि बढेकोले आज म सचेत माइन्डफुल भएर यो माइन्डफुलनेसको क्लास सबैलाई लिनको लागि र यसबाट फाइदा उठाउनको लागि व्यवसायी महिलाहरूलाई आह्वान गर्दछु। लास्टमा एउटा quote, no one is perfect, that's why pencils have erasers. Be positive and keep on going भन्दै मेरो सानो मन्तव्य यहीँ बन्द गर्दछु। नमस्ते।
यो नेपालको विभिन्न जिल्लामा बसोबास गर्दै आफ्नो उद्यमहरू चलाइरहेका महिलाहरूलाई चाहिँ आफ्नो उद्यम यो नेपाल सरकारबाट यो महामारीको रोकथामको लागि जुन लकडाउन गर्यो त्यो पछि चाहिँ एकदमै भयावह स्थिति भएको हुनाले चाहिँ व्यापार ठप्प हुँदा चाहिँ धेरै महिला उद्यमीहरू एकदम चिन्तित भए। कोही त विचलित पनि होला भनेर अब हामीले यस्तो अवस्थामा के गर्ने भनेर हामीले पहिला सुरुवात एउटा हामीले के पायौँ भने महिलाहरू एकदमै यो विचलित भएका महिलाहरू पनि अलिकति सकारात्मक सोच होइन, त्यसमा चाहिँ अलिकति संयम हो कि त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ भाग्यवश हाम्रो चाहिँ यो USAID को तयार नेपाल प्रोजेक्ट चाहिँ हामीलाई आएको हुनाले यसमा चाहिँ एउटा चाहिँ माइन्डफुलनेस ट्रेनिङ थियो। त्यसबाट चाहिँ हाम्रो धेरै महिलाहरूलाई यो माइन्डफुलनेस ट्रेनिङ दिएको हुनाले अहिले उहाँहरू चाहिँ आफ्नो जे भए तापनि आफ्नो सकारात्मक सोच र आफ्नो जुन भविष्यमा बसेर इन the moment बसेर काम गर्नलाई उहाँहरूलाई चाहिँ हौसला पनि भएको हामीले चाहिँ त्यो महसुस गऱ्यौँ। र यही सन्दर्भमा म के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ मेरो व्यक्तिगत तर्फबाट र महिला उद्यमी महासङ्घको तर्फबाट चाहिँ म के भन्न चाहन्छु, म चाहिँ धेरै हामी आभार व्यक्त गर्न चाहन्छु USAID तयार नेपाल र हाम्रो नलेज पार्टनर इमर्ज र टेक्निकल पार्टनर ठुलो.com र हाम्रो रिसोर्स पर्सन दिपाञ्जली सापकोटाज्यूलाई र यो ट्रेनिङमा प्रत्यक्ष अप्रत्यक्ष जसले चाहिँ आफ्नो सहयोग दिनुभएको छ उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र म चाहिँ यो यस्तो भयावह स्थितिमा चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ हाम्रो चेतना जगाएर चाहिँ हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने यस्तो मानसिकता लिएर हामी अगाडि बढ्नु जरुरी छ जस्तो लाग्छ मलाई। र यो माइन्डफुलनेस ट्रेनिङले चाहिँ म आफैलाई पनि एउटा एकदम सकारात्मक सोचले म अगाडि बढिरहेको छु र अलिकति आत्मविश्वास पनि आएको जस्तो भएको पनि त्यो म जानकारी गराउन चाहन्छु। र यस्तो माइन्डफुलनेस ट्रेनिङ चाहिँ यस्तो स्थितिमा चाहिँ, यस्तो अन्यल स्थितिमा चाहिँ एकदमै जरुरी छ भन्न पनि चाहन्छु। धन्यवाद।
Thank you so much Ritaji. एउटा लास्ट मोनाजीले भन्नुभएको चाहिँ यो पछि भिडियो हेर्नुहुन्छ नि त अरूहरूले पनि, उहाँहरूको लागि पनि केही शब्द बोलिदिनु न है।
कस्तो भनेको?
अब यो पछि त यो भिडियोमा कन्भर्ट हुन्छ नि त, यो ट्रेनिङ भिडियोजहरू, त्यसको लागि चाहिँ पछि भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ केही एउटा सानो मेसेज।
मोटिभेसनल।
हजुर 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 हजुर।
अनि यही सन्दर्भमा म के भन्न चाहन्छु भने हामीहरू धेरैभन्दा धेरै हामी आफूले पनि यस्तो तालिम, माइन्डफुलनेस तालिमहरूमा सहभागी भई आफ्नो सोचलाई चाहिँ सकारात्मक बनाउने र आत्मविश्वासको साथ हामी अगाडि बढौँ भन्ने चाहिँ म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म दर्शना श्रेष्ठको महिला उद्यमी महासङ्घको तेस्रो उपाध्यक्ष। आज मलाई एकदम धेरै खुसी लागेको छ, किनभने हामीले महिला उद्यमी महासङ्घ, इमर्ज र ठुलोको संयुक्त प्रयास र पार्टनरसिपमा जुन हामीले परियोजना सुरु गऱ्यौँ 3 महिना अगाडि, Revitalizing Businesses of Women Entrepreneurs Amidst COVID-19 भन्ने जुन परियोजना सञ्चालन गऱ्यौँ, त्यो लगभग हामी अन्त्यको अवस्थामा आइसकेको छौँ। यसको श्रेय हामीले युएसएआईडी र तयार नेपाललाई दिन चाहन्छौँ। यहाँहरूको सपोर्ट बिना यो परियोजना कुनै पनि सम्भव थिएन। डे वानदेखि जुन परिकल्पना गऱ्यौँ हामीले यो परियोजनाको, त्यसमा हाम्रो एफविन, इमर्ज र ठुलो.कम कन्टिन्युसली हामीले चाहिँ यसको लागि काम गऱ्यौँ र एउटा यस्तो परिकल्पना गऱ्यौँ जुन बेला यो पार्टनरसिपमा हामी अगाडि बढ्यो भने कस्तो हुन्छ र बढी से बढी महिला उद्यमीहरूको लाई कसरी प्रभाव पार्न सकिन्छ भन्ने हामीले यति ब्रेन स्टर्म गरेर यो परियोजना ल्यायौँ र आज अन्त पनि हुन लागेको छ। यसको लागि महिला उद्यमी महासङ्घ, इमर्ज र ठुलोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो परियोजनामा विभिन्न हाम्रो एक्टिभिटिजहरू छ, क्रियाकलापहरू छन्, तर त्यसमध्ये सबभन्दा इम्पोर्टेन्ट माइन्डफुलनेस, किनभने माइन्डफुलनेस कुनै पनि व्यक्तिको एउटा मन सकारात्मक सोचबाट अगाडि आउन सकेन भने उसले गरेको कुनै पनि काममा सकारात्मक प्रभाव धेरै पार्न सक्दैन। त्यही भएर हामीले यो परियोजना सुरु गर्दा महिला उद्यमी दिदीबहिनीहरूलाई एउटा सकारात्मक सोचका अगाडि, किनभने यो कोभिडले सबैलाई बराबरै असर पारेको थियो, उहाँहरूको व्यवसायमा, उहाँहरूको वित्तीय कुराहरूमा, धेरै कुराहरूमा प्रभाव पार्दाखेरि अब यसले गर्दा उहाँहरू कतै डिप्रेसन नजाओस्, उहाँहरूको व्यवसायमा कुनै पनि नकारात्मक असर नपरोस् भन्ने हेतुले हामीले यो परियोजनामा माइन्डफुलनेस सेसन राख्ने निधो गऱ्यौँ र यो हाम्रो पुरा 3टा सेसन, 4वटा ग्रुपलाई 24वटा सेसन हामीले कन्टिन्युसली दियौँ, जसको प्रभाव दिन पछि नै बढ्दै गयो। यसको लागि यो जुन प्रभाव यतिको राम्रो सकारात्मक प्रभाव पार्न सक्षम हुनुभएको माइन्डफुलनेस सेसनको हाम्रो स्रोत व्यक्ति र सबैको मनमा छिर्न बस्न सफल भएकी हाम्रो स्रोत व्यक्ति दिपाञ्जली सापकोटाज्यू हुनुहुन्थ्यो। उहाँलाई महिला उद्यमी महासङ्घ, इमर्ज र ठुलो.कमको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँले गरेर धेरैको जीवनमा सकारात्मक आउँछ भन्ने हामीले आशा पनि लिएका छौँ। कुनै पनि प्रोग्राममा एउटा सहजीकरण राम्रोसँग भएन भने, त्यसलाई राम्रोसँग अगाडि बढाउन सकेन भने त्यो सफल हुन सक्दैन। तर यो माइन्डफुलनेस सेसनको फेसिलिटेटर अथवा सहजकर्ता डाक्टर मोना श्रेष्ठ, जसले यति मजासँग सहज गरिदिनु भयो, त्यसले गर्दा सम्पूर्ण सहभागीहरूले बुझ्न प्रयास गरेको कुरा उहाँहरू समक्ष सजिलोसँग पुग्न सक्यो। त्यसको लागि इमर्जको इडी डाक्टर मोना श्रेष्ठ अधिकारीलाई महिला उद्यमी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। इमर्जले सञ्चालन गरेको माइन्डफुलनेस सेसन, जसको पछाडि बसेर यो कार्यक्रम सफल हुनमा हात दिने हाम्रो अलिना उदास शर्माज्यू, आशिष सिलवालज्यूलाई पनि महिला उद्यमी महासङ्घ र सम्पूर्ण टिमको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी भर्चुअल फ्लोरमा बसेर पुरा कार्यक्रम सफल गऱ्यौँ। यो सजिलो विषय थिएन।
हामी सबैलाई कति समस्या हुन्थ्यो, हामी जिल्लाको महिलाहरूलाई यो भर्चुअल फ्लोरमा ल्याउनु पर्थ्यो, उहाँहरूलाई यो एउटा कप अफ टी थिएन, उहाँहरूलाई धेरै गाह्रो थियो। त्यसको लागि जुन सहजीकरण गरिदिनु भयो र जुन पनि टेक्निकल कुराहरूलाई सजिलोसँग अगाडि बढाउनलाई मद्दत गरिदिनु भयो, ठुलो डट कमको सुरक्षा अधिकारीज्यूलाई यसको लागि धेरै धेरै धन्यवाद। महिला उद्यमी महासङ्घ र इमर्जको तर्फबाट ठुलोको सुरक्षाजीलाई। म एज अ फोकल पर्सन यो परियोजनाको मेरो रेस्पोन्सिबिलिटी, मेरो जिम्मेवारी यो परियोजना सफलताका पूर्वक अन्त्य होस् भन्ने, यो गर्नलाई मलाई पछाडि बोर्डबाट यति धेरै सपोर्ट आयो। सबभन्दा पहिला महिला उद्यमी महासङ्घको अध्यक्ष रिता सिंहज्यू, म कुनै पनि कुरा लिएर जान्थेँ, कुनै पनि प्रश्न लिएर जान्थेँ, उहाँले मलाई जहिले पनि एकदम सकारात्मकका साथ you go ahead भन्ने एउटा आह्वान जहिले पनि मलाई त्यसरी गर्दा मलाई यो परियोजनामा काम गर्न सजिलो भयो। त्यसको लागि महिला उद्यमी महासङ्घको अध्यक्ष रिता सिंह र सम्पूर्ण बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफल गर्नलाई जुन म्यानेजमेन्ट टिम थियो एफविनको र त्यसको हाम्रो कार्यकारी निर्देशक अनामिका सिंह भण्डारी र हाम्रो कोअर्डिनेटर रमुला स्थापित, कम्युनिकेसन असिस्टेन्ट बबिता बराल, उहाँहरूले कन्टिन्युसली निरन्तर रूपमा कार्यक्रम सफल गर्नलाई रात दिन नभनिकन जुन काम गर्नुभयो, यहाँहरूलाई महिला उद्यमी महासङ्घको तर्फबाट, बोर्डको तर्फबाट, हाम्रो इमर्जको तर्फबाट र ठुलो डट कमको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले को यो जुन प्रयासबाट नै हाम्रो यो माइन्डफुलनेसको सेसन 24वटा सेसन हामीले सफलताका साथ पुरा गर्न सक्यौँ। अन्तमा कुनै पनि कार्यक्रममा सहभागीहरूको सक्रिय सहभागिता बिना कार्यक्रम सफल हुँदैन, यो सबैले थाहा भएको कुरा हो। यसमा हाम्रो 24वटा कार्यक्रम सेसन्सहरूमा सबै सहभागीहरूले यति सक्रियताका साथ आफ्नो भूमिका निर्वाह गरिदिनु भयो, आफ्नो भएको कुराहरू भनिदिनु भयो र यति सिकेर जानुभयो। यसको लागि तपाईँहरूलाई हाम्रो सम्पूर्ण सहभागीहरूलाई महिला उद्यमी महासङ्घ, इमर्ज र ठुलोको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन सिक्नुभयो, तपाईँहरूले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण सेसनमा बसेर जुन सिकेर जानुभयो, यो पक्कै पनि तपाईँहरूले आफ्नो जीवनमा, व्यवसायमा, घरमा उपयोग गर्नुहुन्छ भने हामीले आशा लिएका छौँ। यसले तपाईँहरूको व्यवसाय, तपाईँहरूको जीविकोपार्जन, तपाईँहरूको घर सबै सकारात्मक होस्, सबै वातावरण करुणामय होस् भन्ने एउटा कामना गर्दै म यहाँहरूलाई फेरि पनि महिला उद्यमी महासङ्घ, इमर्ज र ठुलोको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको यो जुन धन्यवाद सेसन छ त्यसबाट म बिदा चाहन्छु। नमस्कार।